नमस्कार, म आज यो महाभारतको वन पर्वको तलाउमा यक्षरूप धर्मराजसँग बार्तालाप भई मुक्तिवास जान विचार गर्नु पढ्दैछु। सुनेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। मिल्यो त्यो जब फेर तलाउ तिनीले अत्यन्त खुसी भई लागे झिक्न पनि ताई रहने रखवाली यक्षै गई। बोल्यो सामु महा हौ तिमी कौन मेरो तलाउ छुई, खानै हुन्न नखाऊ पानी तिमीले अहिले यहाँ मन्दी, पिउँछौ पनि पानी यो यदि भने मेरो सवालै सुनी। दिई उत्तर पानी पिउ तिमीले ती यक्षले यो भनी। प्यासले व्याकुल धेर थिए ती सहदेव त्यो बात न केही गनी। पानी त तिनीले पिए तर तहाँ घाँटी मुनि जल पनि पुगेको त थिएन ताही सहदेव बेहोस साह्रै बनी। गिरे भूमिमा बहुत पनि बेर बितेर उहाँ अनि युधिष्ठिर नृपले नकुल कन हुकुम दिएर खोज्दै उहाँ खोज्दै तिनी पुगे नकुल वीर पनि गिरे उसै रितमा। यस्तै रिसित भीमसेन अर्जुन पुगेर सोही सरी गिरे त्यही प्रकार भाइहरू ती आएन कुनै फेरि। युधिष्ठिर नृपको ठुलो मनमा चिन्ता बहुतै परी, आफै खोज्नलाई पाल्नुभयो हेरेर चारैवरी। सोही पोखरीमा युधिष्ठिर पनि पुग्नुभयो त्यो घडी, आफ्ना भाइहरू जति सब तहाँ बेहोस मूर्छा लडी। गिरेको भूमिमा युधिष्ठिरजीले देखेर दिगदार परी, बेहोस आफू पनि भएर एकछिन बिउजे ती धीरज धरी। लाग्नुभयो तहीँ पानी पिउन जसै यक्षै अगाडि सरी, रोक्दो भो पहिले झैँ नृपतिले यक्षैसँगै बात गरी। भन्नुभयो गर लौ सवाल तिमीले उत्तर मैले दिई, शङ्का तोडी म पानी पिउँछु वचन यक्षै सुनि खुस भई। प्रश्नै फेर तलको त हेर उसले गर्दो भयो धेर कठिन। हे राजन सुन सूर्यलाई उदितै कसले गराउँदछन्, श्री सूर्य भगवानका अघि पछि हिँड्ने पनि हुन् कौन। तिनै श्री रविलाई फेरि कसले अस्तै तहाँ पार्दछन्। श्री सूर्य अनि बुझ हेर कसको आधारमा बस्दछन्। उत्तर बक्सनुभयो सुरजकन पनि बर्मा उदय पार्दछन्। सूर्यका त अगल बगल हरघडी देउताहरू हिँड्दछन्। उदय जुन वर्मले त गर्छन् अस्तै उनै पार्दछन्। सत्यैको सब दिन सूर्य प्रभुले आधारमा बस्दछन्। प्रश्नै फेर गरे ती यक्ष वीरले जिउँदै त को मर्दछन्। फेरि यो पृथ्वी विषय पनि ठुलो केलाई सब भन्दछन्। आकाशदेखि त उच्च है अति ठुलो त्यो चिज हो फेर कौन। हावा झैँ अति जल्दी जल्दी चलने कसको छ फेरि गमन। संसारमा त रुहो झैँ त हलुका त्यो बात होला कौन। उत्तर दिनुभयो श्रीदेव पितरीको गच्छै मुताबिक जौन। दिँदैनन् जिउँदै उहाँ बुझ्नुहोस् मर्ने मृतकै समान। पृथ्वीदेखि ठुलो त यो जगतमा आमा सबै भन्दछन्। आकाशदेखि त उच्च तर पनि ठुलो पिताजी साक्षात हुन्। हावा झैँ अनि जल्दी जल्दी चलने देखिन्छ सबकै त मन। रुहोदेखि पनि हलुक अनि झन् माग्नेहरू भन्दछन्। प्रश्नै फेर गरे नआँखा चिमली हो सुतने को अनि। उत्पन्नै भई जो अचल छ रहने चल्दैन के थोकनी। कसको हृदय नै हुँदैन भूमिमा त्यो चिज के हो अनि। सबभन्दा पनि जल्दी नै त बढ्ने यो बात बताऊ भनी। उत्तर दिनुभयो नआँखा चिमली मिन सुत्छ पानीमा। उत्पन्नै भइगयो अचल नचल्ने अन्डा फुलै हो यहाँ। पत्थरको हुँदैन हृदय हुँदैन बुझ्नुहोस् साँचो भनी मनमा। सबभन्दा अनि जल्दी जल्दी बढ्ने खोला नदी हुन् यहाँ।
प्रश्नै फेर गरे ती मित्र कुन हो परदेश जाँदा महा। घरको मित्र पनि सबैजनाहरू कसलाई भन्छन् यहाँ। रोगीको अनि मित्र बन्दछ कौन रोग लागि कष्टै भए। मृत्युको समय त मित्र पनि कुन हो यो बात सोधिलिए। उत्तर श्री नृपति युधिष्ठिरजीले दिनुभयो फेर उहाँ। परदेशको पनि मित्र जानी लिनुहोस् धन हो सबैको जहाँ। घरको मित्र त बुद्धिमानहरूले त्रिलाई नै भन्दछन्। रोगीको अनि मित्र सज्जनहरू वैद्यहरू गन्दछन्। मृत्युको समय महामित्रता दान पुण्य नै हो सुनि। प्रश्नै फेर गरे ती यक्ष मनमा गुनेर ताहाँ अनि। हे राजन सबले सनातन धर्म कसलाई भन्छन् पनि। पाहुना सबको त हो कौन थोक हो अमृतै के अनि। धर्मैको अनि ठाम हो कौन ठाम के युक्ति सुखको भनी। उत्तर दिनुभयो सनातन धर्म भन्छन् त मोक्षै पनि। सबको पाहुनो अग्नि हुन् गौ दुधै हो अमृतै नै अनि। उद्यमलाई त सुखको पनि सबै थान धर्मको भन्छ नि। सुखको युक्ति छ बुझ्नुहोस् त्यही कहे दान्य पुण्य नै गर्दछन्। प्रश्नै फेर गरे ती लाभहरूमा उत्तम छ लाभै कौन भन्ने मानिसमा त उत्तम पनि कसलाई नै भन्दछन्। सुखमा उत्तम सुख हो पृथ्वीमा त्यो सुख हो फेर कौन। सारा यो संसारका धर्ममा उत्तम छ धर्मै त कुन कुन धर्मै अनि नित्य यो भूमिमा फलदायकै बन्दछन्। कसलाई वशमा गरिकन लिँदा शोक दूरमा भाग्दछन्। कसका सँगमा गरी मित्रता थिर भई सदा बस्दछन्। उत्तर बक्सन भो त लाभहरूमा उत्तम छ आरोग्य मन भन्ने मानिसमा त उत्तम पनि चातुर्यले बन्दछन्। सुखमा उत्तम सुख ज्ञानीहरूले भन्छन् त सन्तोष अनि। संसारमा सत बोल्नु सरी ठुलो हो केही छैन धर्मै पनि। वैदिक धर्म छ नित्य फल पनि दिने यो लोक परलोक अनि। मनलाई वश गर्नु शोक रतिभर पर्दैन उसको पनि। सज्जनको सँग मित्र थिर छ रहने पृथ्वी सरीको बनी। प्रश्नै यच्छे गरे कुरा कुन तेजे हुन्छन् पियारो अनि। कुन कुरा कन छोड्नु नरमहा पर्दैन शोकै पनि। छोडे कुन कुरा बुझिलिनु अवश्य हुनेछ ठुलो धनी। कुन कुरा अनि तेजी मानिसहरू बस्छन् ती खुसी भई। यो सारा संसारमा त कसले राख्या छ ढाकिली। फेरि हेर प्रकाशलाई कुन चिज रोकिदिन्छ ढाकिदिई। कसको मित्र त छुट्दछन् भन कुरा विचार मनमा लिई। के कारण गरी मूर्खले स्वर्गमा पाउन्न जानै उहाँ। उत्तर ताई दिए तेजे त अभिमान बन्छन् पियार सबमा। रिस छोडे अनि शोकलाई रतिभर पर्दैन लिनु यहाँ। जसले फेर अभिलाष त्याग्छ मनमा त्यही हो धनी लोकमा। लोभलाई पनि छोड्ने जनहरू बस्छन् सुखी भई यहाँ। ढाक्ने यो संसारमा अति ठुलो अज्ञान छ सारामा। तेजलाई पनि अन्धकार तमले रोक्छन् प्रकाश नाश गरी। लोभीको अनि मित्रता सहजमा छुट्छन् ती लोभमा परी। कुसङ्गत गर्ने त मूर्ख स्वर्गै पाउन्न जानै मरी। प्रश्न यक्षजी फेर गरे कौन हो भन्छन् मृतकको सरी। कस्तो यज्ञ कनै त भन्दछन् मृतक यज्ञै भनी नामधरी। राज्य कुन पनि हो मृतक भई समान सम्झाउ विचार गरी। फेरि हे नृपति सुन्यौ तिमी यहाँ कसलाई दिशा पनि। भन्छन् है जल कुन चिज कन यहाँ त्यो बात भन्छु अनि। केलाई पनि भन्छ मानिसहरू विष झैँ के हो पनि। श्राद्धैको अवसर बताऊ तिमीले केलाई भन्छन् भनी। उत्तर नृपतिले दिए निरधनी भन्छन् मृतक झैँ अनि। दक्षिणा नभएर यज्ञ गर्नु त्यही हो मृतक याग पनि। राजा छैन जहाँ त राज्य उही हो भन्छन् मृतक नीतिले। सज्जनलाई दिशा भनिकन पुकार गर्छन् सबै गुणीले। आकाश हो जल भन्दछन् बुझिलिनुहोस् देखिन्छ प्रत्यक्षले। माग्नु हो विषको समान भन्छन् विचार्नुहोस् दिलले।
विद्वान प्रमाण मिल्छ जाही उही हो श्राद्धै त अवसर सुनि। प्रश्नै फेर तिनीले गरे पनि तहाँ तप भन्दछन् के अनि केलाई दम भन्दछन् भन यहाँ विचार गरी भित्री मन। क्षमा कुन कुरा कनै जगतमा विद्वानले भन्दछन्। लज्जाको कुन कारणै छ भनी फेर सोधे तिनीले अनि। हे राजेन्द्रपति पुरुष कसको भन्छन् सबैले पनि। ज्ञानै फेर नृपते बुझी भन यहाँ कुन थोकको भन्दछन्। समकसको पनि नाम हो जगतमा कुन चिजको गन्दछन्। ठुलो धेर दया छ के भूमि कहाँ यस्तो सुनि फेर वचन। उत्तर बक्सनु हो स्वधर्म रहनु तप हो ठुलो भन्दछन्। मनमा सब विषय हटाउनु यहाँ त्यही दमै हो अनि। सबमा एक समान व्यवहार गर्नु क्षमा उही हो पनि। केही फेरि खराब काम नगर्नु लज्जा उसैको छ नाम। पुरुष त उनी हुन् त्रिलोकभरिमा ढाक्ने त जो ठाम ठाम। तत्त्वार्थै पनि जान्नु खुब गरी त्यसलाई ज्ञान भन्दछन्। रामको नाम भनी जान यक्ष तिमीले जो गर्दछन् शान्ति मन। सबलाई सुख है चिताउनु दया भन्छन् सुनि यो वचन। प्रश्नै फेर गरे मनुष्यहरूको हो शत्रु ठुलो कौन। उपचार कति नलाग्ने मनुजको त्यो रोग पनि हो त कुन। साधु है नृपते कौन पुरुषले सबले यहाँ भन्दछन्। दुष्टै फेर कसलाई भन्छन् यहाँ त्यो बात बताइदिई। मोहै हो कुन चिज बताऊ तिमीले दिलमा विचारिली। उन्मत्तै गर्ने त मानिसको नै के हो घमण्डी भई। आलस्य कुन थोक हो दुःख यहाँ हुनेछ विषय झैँ। शोक के हो भनी यक्षले सब तहाँ यस्तो सवालै गरी उत्तर बक्सनुभयो त रिस मनुजको हो शत्रुको नै सरी। उपचार कति नलाग्ने बुझ्नुहोस् रोग लोभ नै हो पनि। सारा प्राणीमा दया गर्छ जो त्यही साधु नै हो अनि। सुन्ने नै छ दया त जो निर्दयी दुष्टै उही हो पनि। केही कति नजान्नु पर धर्मता त्यही हो त मोहै अनि। आफूलाई ठुलो म छु सम्झनु तिनै अभिमानी हुन्। आलस्य पनि धर्म दिल नलिनु हो बिग्रन्छ आलस्य मन। शोकै हो अनि केही नजान्नु यहाँ भन्ने उत्तर सुनि प्रश्नै फेर गरे ती यक्षवीरले पण्डित को हुन् अनि। मूर्खै हेर कौन हो जगतमा कसलाई नै भन्दछन्। नास्तिक हो पनि कुन चाहिँ त यहाँ के हुन्छ त्यसको चलन। फेरि खुब मधुर गरे वचनले के हुन्छ लाभै यहाँ। धर्मैमा दृढ मन गरी गरी लिए के हुन्छ भन्दा तहाँ। उत्तर दिनुभयो धर्म बुझिलिने पण्डित तिनी हुन् अनि। साँचो बुझ्नुहोस् अधर्मी जुन हुन् मूर्खै तिनै हुन् पनि। विश्वास ईश्वरमा नलाउनु कति नास्तिक तिनै हुन् यहाँ। बोली खुब मधुर पनि गरिलिए हुन्छन् प्यार सबमा। धर्मै गर्न सके त मोक्ष पदवी पाइन्छ निश्चय सुनि। प्रश्न यक्ष गरे विचारिकन काम के हुन्छ गर्दा अनि। धेरै मित्र तुल्याई काम गर्दा के हुन्छ फेरि यहाँ। यो संसारभरिमा सुखी कौन हो त्यो बोल निश्चय महा। आश्चर्य कुन थोक हो अनि जहाँ देखिन्छ आँखाभरि। बाटो फेर कुन चिज हो भन तिमी मनमा विचारै गरी। कुरा कुन चिजलाई भन्छन् अनि देऊ जवाफै सुनि। उत्तर दिनुभयो विचारिकन काम गर्दा जयै हुन्छ नि। धेरै मित्र बनाउँदा पनि यहाँ सुख हुन्छ निश्चय गरी। सुखी फेरि त्यहाँ जवाफ दिनुभयो मनमा विचारै धरी। जो मानिसहरू रहेर घरमा आठौँ प्रहर दिनमा खानै साग एका छाक नै बरु मिलोस् जहानका साथ जहाँ। अर्काको ऋण कोही नलागी परदेश पर्दैन जानै कहीँ। संसारमा उसरी छैन सुखी कोही तिनै सुखी हुन् यही। आश्चर्य दिन दिन मनुष्यहरू त मर्दै बराबर जहाँ। देखिन्छन् परलोकगामी त पनि बाँकी मनुष्य यहाँ। बाँच्नाको मनसुब गर्दछ सधैँ आश्चर्य त्यही हो जहाँ। बाटोको मूल छैन तर्क वितर्क फरकै प्रकृतिमा। मुनिको पनि एक छैन वचनै बोली सबैको त ठिक। धर्मैको खुब तत्त्व गम्भीर अति जान्दैन देख्छन् फरक।
यो कारण त बडा महाजनहरू बाटो जौन हिँड्दछन्, त्यही बाटो पनि हो बनेछ र यहाँ फेर बुझिले ऊ कथन। कुरा मोहरूपी कराही सुरजे आगो अनि रात दिन, दाउरा बनी फेर ऋतु र महिना डाडु पनि ऊ त हुन्। घुमाएर चलाउँछन् पनि सधैँ कालरूपी मान्छे बनी, सारा प्राणी पकाउँछन् यही कुरा हो देखिने भनी। यी सारा सब प्रश्नको उत्तर पनि तहाँ उत्तर सुनि यक्षले खुसी धेर भई युधिष्ठिरसँगै भन्दा भए तिनले। उत्तर हे नृपते सुनेर तिम्रो आनन्द मन भो अति, यो कारण वर माग दिन्छु मैले इच्छा छ दिलमा कति। यक्षैको यी वचन युधिष्ठिरजीले सुनेर हर्षै भई बोले भाइहरू बचाइदिनुहोस् यही माग्छु वरदानले। भन्ने बात सुनेर हुन्छ तर ती चार भाइ मध्येमा उठाउँछौ जौन एक तिमीले जिलाइदिन्छु यहाँ, उठाई पनि दिन्छु लौ भन तिमी। बोलेर ती यक्षले जीवित गरिदिनुहोस् नकुल कन भनी मागे युधिष्ठिरले। युधिष्ठिर नृपते त सौतेनी पनि भाइ नकुलको उहाँ मागेको वर त्यो उठाउन भनी देखेर यक्षै तहाँ बोले राजन वृद्धि रहेछ अति कम, बुद्धि रहेछ अति कम तिम्रो त बालक सरी। यत्रा वीर पराक्रमी भीमसेन अर्जुनको त्याग गरी कान्छा फेर उपनीत भाइ तिमरा सौतेनीपट्टिमा ठुलो प्रेम तिम्रो भयो कौन रित धेर छक्क लाग्यो यहाँ। कारण केही सकिन बुझ्न र अति आश्चर्य लाग्यो पनि। यो बातको सब सावधान गरी मन मेरो बुझाउ भनी। यस्तो फेरि वचन सुनिकन तहाँ जान्ने धर्मको गति युधिष्ठिर महाराजले भन्नुभयो यक्षका भूपति। सुन्नुहोस् नृपति भएर मैले अहिले अधर्मै महा चित्तै त्यो रीतले लिई गर्नु काम होला उचित फेर कहाँ। राख्नुपर्छ समान दृष्टि सबमा आमा दुई बिचमा मेरी मातरी कुन्तीका तर्फमा मै छु जीवितै यहाँ। आमा माद्रीजीका नकुल बची गए एक एक छोरा बची दुवै मातरीका रहिकन यहाँ बस्छौँ भनी बात जची। मैले न्याय र धर्मको निम्तिले जीवित नकुल हुन् भनी मागेको वर हुँ युधिष्ठिरजीको यो बात फेरि सुनि। साह्रै मग्न भएर यक्षवीरले चार भाइको त्यो घडी जीवित पारिदिए युधिष्ठिरजीको ठुलो प्रशंसा गरी। भाइहरू सबै जसै उठिसके खुब नम्र भावैमा युधिष्ठिर नृपते त सोध्नुभयो को हौ तपाईँ यहाँ? पत्यार यक्ष तपाईँ हौ भनी रति लाग्दैन मेरो त मन। आज्ञा होस् भनी युधिष्ठिरजीको यस्तो सुनि फेर वचन। यक्षै रूपति धर्मराज भन्नुभयो मै धर्मराज छल गरी तिमीलाई अहिले त जाँच नगरे यो यक्ष रूपै धरी। मैले आज यसो गरेँ धर्मी है तिमी रहेछौ पनि। साह्रै खुसी भएपछि अब यहाँ कल्याण सबैको बनी। निश्चय हुन्छौ सुखी एक वर्षवास विराट नगरमा गई। आशीर्वाद म दिन्छु काट्छौ सबै त्यो गुप्तवास खुस भई। आज्ञा भो अनि दर्शनै दिई स्वरूप अरणी हरेको कुरा सबले ढोग दिई फेर युधिष्ठिर कहे हे पितृधर्मै सुरा। अरणी पाऊँ भनेर बिन्ती गरे सब छौ भनी चातुरा। अरणी ताइदी अलपाउनुभयो उपदेश दिई पुरा। फेरि आश्रम अरणी पाण्डवहरू ढोगी ऋषिको दिए। दुःख छुटोस् भनी ऋषि खुस गरी आशीर्वादै लिए। धौम्य पुरोहितले भने सुख महा दिन बित्छ गुप्ती रही। पुरा नियम गर्नुहोस् सुखको मिल्नेछ कुरा कही। आशीर्वाद मिली ब्राह्मणादिहरूको आनन्दमग्नै भए। एकान्त स्थलमा लगेर पुरोहित तहाँ सबैले गए। नाम काम ठिक गरे अनि उस घडी सल्लाह सबैले कही। गुप्तीवास पनि काट्न फेरि मनमा विचार गरे खुब रही। नमस्कार। म अब आज यो महाभारतको वन पर्वबाट पुरा पढिसकेँ। अब भोलिबाट महाभारतको विराट पर्व सुरु गर्दैछु, सुन्नुहोला।